यताबाट म बिस्तारै चाल मारेर निस्किन्छु है त। साथीहरू हेर्दै गर्नु होला है मेरो भिडियो। सबै खाइसकेको छ रङ्गालो चाहिँ, हेरौँ है गर्छ। भटमासको खोस्टा दिएको त। अब यसलाई फेरि अब चोकर। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आजको यो नयाँ बिहानी सँगसँगै मैले नयाँ भ्लग पनि सुरु गरिसकेको छु। हेर्नु त, आज बिहानै मैले सुरु गरेको है, त्यति उज्यालो भइसकेको छैन। अहिले चाहिँ बिहानको 5:30 बजेको छ। भाले पनि पुरा बासिरहेछ है। बिहानको 5:30 बजेको छ र आजको मेरो भिडियो चाहिँ घरमै हुन्छ, घरकै कामहरू हुन्छ है। र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब मेरो काम चाहिँ सुरुमा बढार्नेदेखि गर्छु है, बढार्ने काम गर्छु। भर्लेनीदेखि सम्धीले ल्याइदिनु भएको अहिले भर्खरै, र यता केलाउँदै पनि छ यो सिस्नुको फुल।
मान्छेले खिच्नु र खान्छ।
सिस्नुको फुल आज चाहिँ मजाले सिस्नुको फुल खाइनेछ। अँध्यारो अँध्यारै छ है। मेरो पहिलो काम सुरु गर्छु। यो झाडुले बढार्नु पर्यो। यो चाहिँ भटमास कोसा हिजो मधेसदेखि ल्याएको, ल्याएर उसिनेर खाइ पनि सकेको। यो चाहिँ अहिले बाख्रालाई दिनुपर्नेछ। म चाहिँ यहाँ किचनदेखि सुरु गर्छु बढार्नुलाई। एकदम किचनदेखि बढार्ने। यो कति दिन दिनै निस्किन्छ मैला, यत्तिकै निस्किन्छ दिनै बढार्दा पनि। ल हेर्नुहोस् कति निस्कियो मैलो त। बढार कुढार सकेँ, बढारिसकेँ। अब चाहिँ म यहाँ चिया पनि रेडी बनाइदिएछ, चिया खान्छु है। यता बसेर खाने हो
सुनिरहेको केमा हो।
चिया खाने। मैले मन्दिरमा चाहिँ बिहानै मुखसुख हातखुट्टा सबै धोएर चाहिँ धुप बालिसकेको, त्यसपछि मात्रै मैले भिडियो स्टार्ट गरेको हो साथीहरू। र अब म चिया खान्छु। बाक्लो छ चिया चाहिँ, कफी यता मकैको ढिँडो, मकैको सँग हो सिस्नु खाने चाहिँ।
ढिँडो भात पकाइदिइहाल्छु। भात फेरि दुई बार पकाउनु, मकैको भात फेरि मलाई बिसाउँछ, अब फेरि फुर्सद छैन।
अब भातैसँग सिस्नु त दामी फुलै फुल, कति लामो लरङ लरङ।
पकाउनु चाहिँ होला।
यो पत्ता पनि अलिअलि मिसाउँदा
पत्ता मिसाउनु राम्रो अरे नि त, म चाहिँ फुलै फुल मनपर्छ।
त्यही त अलिअलि मिसायो भने त्यो पत्ताले पनि राम्रो गर्छ नि हरियो।
यो दसैँले हुर्क्यो कि यसपालि फुल उनीहरूले
दसैँमा यता उता भुलियो, यता यो पनि हुर्किनु हुर्किनु आँटे जस्तो छ नि, लरङ लरङ यति लामो लामो छ।
गरम त भइहाल्छ नि।
सरी, आज चाहिँ मेरो स्वर के भएर अलिक ठुलो घ्वाङ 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 बेस साउन्ड आइरहेछ। अब यो भटमासको खोस्टा चाहिँ
नानीहरूको तातिन्छ होला बाख्रालाई।
बाख्रालाई लगिदिनु पर्यो। खान्छ खाँदैन, खान्छ होला यो।
हिजो मधेसदेखि पठाइदिनु भएको थियो काका छेमाहरूले। भटमासको कोसा उसिनेर खाएर यो खोस्टा चाहिँ हो। अब यो खोस्टा चाहिँ बाख्रालाई दिने, काली माउले खान्छ खाँदैन हेरौँ त। मजाले खानुपर्ने त भटमासको खोस्टा त। खा, मिठो मिठो भन्दै पो खान्छ त। हो के टाउको हल्लाको मुन्टो चाहिँ। ल यो खाइसक, बाख्राले नि नखाला जस्तो पो गर्छ भटमासको खोस्टा दिएको त। अब यसलाई फेरि अब चोकर तातो पानीमा लटक्क भिजाएर दिने हो। साथीहरू घरको काम यस्तै हुन्छ है, के गर्ने के गर्ने डेली। अब यो मासु चाहिँ दसैँको हो। यो दाउरे चुलामाथि सिल्वा उनेर सुकाएको यो चाहिँ बुहारीलाई राखिदिएको। बुहारी दसैँमा माइत गएको छ, आएको छैन, अब तिहारपछि आउँछ होला। अनि त्यतिन्जेल चाहिँ यो यस्तो सिलमा सुकाएर राखिदिएको है। यस्तो सुकाएको मासु मन पराउँछ बुहारीले, अनि त्यही भएर यसरी राखिदिएको। अब तिहारपछि आएपछि बुहारीले खान्छ, हामीले त खाइसक्यौँ है हाम्रो भाग। यो चाहिँ बुहारीको भाग राखिदिएको। अब बाख्रालाई चोकर पनि मैले भिजाइराखेको छु। अब कुखुरा खोलिदिनु होइन? ल कुखुरा खोलेको रहेनछ, म कुखुरा खोलिदिन्छु। अब यसो घरको मान्छेलाई सोध्नु पर्ने हुन्छ नि होइन, बा यसो कुनै कुनै पक्रिनु पर्ने छ कि भनेर। छटै कुखुरा लु निस्क। त भाले निस्की पहिले बोस। आच्छी निस्किनै खोज्दैन त बोस त। ए यो भर्याङ अप्ठ्यारो भएछ क्या यो, यस्तो हुनुपर्छ। ल उडेर गयो त अहिले। कुखुरा पनि धेर छैन हाम्रो त, यति नै हो, यति हो। अनि एक खाले यहाँ छ गिरिराजहरू 4-5वटा, त्यति नै हो। पानी पनि यत्रो पो रहेछ आज त, सुकितको पानी त। फुलमा पानी पनि हालिसकेँ। साथीहरू मैले भिडियो चाहिँ खासै बनाइनँ, अलिकति झलक मात्रै देखाएको है। अस्तिको भिडियोमा पनि मैले बनाएको थिएँ फुलमा पानी हालेको, त्यही भएर मैले खासै बनाइनँ। अब हाम्रो त फेरि यहाँ यस्तो हुन्छ क्या, हल्का लोकल हाम्रो दुरुङ पानी तातिएछ, यसलाई फालिदिन्छु म पानी।
किन भन्नु होइन?
हेलो के छ?
हाम्रा त म एउटा हो खाने, सिकुटी बनाएर खानु पर्यो। उता सुन दिदी पनि खान्छ होला, अशोक दाजु भन्न।
भने ऊतिर त सबले खान्छ अरे भन।
ए खान्छ यता पनि। ल ल ल
ए ल ल
ल दिदी।
ल।
साथीहरू, मेरो चाहिँ अब फेरि अलिकति भए नि बाख्रालाई घाँस काट्नै पर्ने हुन्छ है। म अब बारीतिर लागेको। हाम्रो सीता दिदीको सयपत्री फुल चाहिँ यस्तो दामी फुलेको रहेछ है, यस्तो दामी फुलेको छ, तर धेर छैन, अलिकति मात्रै। आज म यताबाट जानु पर्यो। अहिले बिहान त त्यो मृग आएको हुन्छ क्या रङ्गालो खानुलाई, रङ्गालो खाएर खत्तम बनाएको छ। यताबाट म बिस्तारै चाल मारेर निस्किन्छु है त। साथीहरू हेर्दै गर्नु होला है मेरो भिडियो। बिहानै आएको हुन्छ क्या बारीमा।
अलिक सिरानतिर छ कि सबै खाइसकेको छ रङ्गालो चाहिँ। हेरौँ है, यही साइड खाएको थियो। त्यो बाटोमा त मृगको बड्कौँला देखाएको थिएँ क्या, आयो कि भनेको छैन। हाम्रो त फुल यस्तो हुँदैछ, तर तिहारलाई त हुन्छ कि क्या हौ, दुई चार माला त। अब कति छ र, 6 दिन होला। 6 दिनमा फुल्ला र फुल्दैन होला यो फुल। साथीहरू, म घाँस काटेर पनि आइसकेँ घरमा। ओहो, हिले भाइ, ठिकले। यता भाइ चाहिँ के हो?
न माल लिन्छ खोज्दा न मासला लोक
तपाईँको गाउँमा आएर तपाईँ कुटिराख्नु पर्ने हो।
जस्तोले कुट्नु कोरकोरेले सक्दैन मलाई। ल ल ल पैसा
सबैजना देख्दा त मलाई पनि यहाँ आएर बसौँ बसौँ लाग्यो क्या।
बिस्कोले।
ऊ अझै थपिँदैछ उता भतिज। के आयो कुखुरो?
कुखुरा बुवा तल लगेर लगाउनु।
नमस्ते, लु बसौँ है बसौँ।
बस है।
ए दुईटा, ए आउने बित्तिकै गोली ठोकिहालेछ नि ऊ। दुईटैले जोडी फरक्कै। तिहारलाई त छिटो पो आयो। बसौँ चाहिँ बसौँ। तिहारको लागि मागेको थियौँ, तिहार आउनु अझै निकै दिन छ। अब बेचिसकेछ सबै, अनि यो हामीलाई पनि ल्याइदिएको रहेछ। अब यो चाहिँ खोरमा अब पाल्नुपर्ने भयो एक हप्ता चाहिँ। कुखुरा यो खोरमा राखेँ मैले, यो दुईटा कुखुरा। अब यिनीहरूलाई चारो पानी दिनुपर्ने छ। 6 केजी 400 ग्राम भने कि 800 ग्राम पो भन्यो दुईटा कुखुरा। अब म चाहिँ खाना खानु पर्यो। आज चाहिँ विशेष एकदम यो छ सिस्नु। बिहान पनि मैले देखाएको थिएँ केलाउँदै गरेको यो सिस्नुको फुल, एकदम सिस्नुको फुल। अनि यो टमाटर लसुन टिम्बुर को अचार, अनि यो के अरे मुला किच्याएर बनाएको अचार पिरो छ।
अचार।
अनि यो काँक्रा, अनि यो मकैको च्याख्ला मिसाएको भात, चामले भातभन्दा यस्तो मकैको भातमा चाहिँ एकदम मिल्छ। त्यही भएर मैले अब खानु थालेँ साथीहरू। यस्तो मजाको छ सिस्नुको फुल, यो असोजमा चाहिँ एकदमै ठिक हुन्छ। आहा, अब चाहिँ मैले खाएँ। यो अचार टमाटर लसुन टिम्बुर लगाएको अचार। पिरो अचार खाँदा त पुरै ओठमा लाग्यो। साथीहरू, हामीले खाना खाइसक्यौँ। खाना खाइसकेपछि अब आफ्नो आफ्नो काम। मेरो मिसेसले यता सुँगुरलाई चारो दिँदैछ, म चाहिँ बाख्रालाई घाँस दिन्छु। आफ्नो आफ्नो काम हुन्छ है। लुखा बाख्रा खरी घाँस, खरी घाँस पनि खानु खोज्दैन बाख्रा के। साथीहरू, अब हामी चाहिँ एकछिन घोपा क्याम्प जानुपर्ने छ, त्यहाँ तल बहिनी लिएर, त्यही भएर चाहिँ अब जानु आँटेको है। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। आज बिहानभरिको हामीले के काम गऱ्यौँ कसो गऱ्यौँ भन्ने सबै मैले भिडियोमा देखाएँ है। र यहाँदेखि उताको भिडियो चाहिँ म सर्ट भिडियो बनाउने छु र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.